र यो रेड कार्ड, ओहो ओहो, त्यहाँ घौसा घौसीको स्थिति। न्यू स्टार क्लबका जर्सी नम्बर 12का खेलाडी रुबिन कार्कीले त्यो रेड कार्ड प्राप्त गरेका छन्। रिप्लेमा हेर्नेछौँ त्यो थ्रोइङ पश्चातको। ओहो, जिल्लामा पनि तपाईँहरूले मेरो गन्तव्य टोलीलाई देखिराख्नु भएको छ। ओ लभली गोल! समीरले निकै राम्रो थ्रु पास गरिरहेका छन् र त्यो मौका, ओ यो गोल! र त्यहाँ सेलिब्रेसन पनि हामी देख्न सक्छौँ।
हजुर। आइज भाइ कान्छ।
के भन्छ आइज भाइ कहाँ छ अरे? आम्मा।
हजुर। गाडी म कहाँ लिएँ त नि?
अहिले चाहिँ हामी तरहराभित्र छिर्सकेको छु है। Welcome 64 बिघामा। ल welcome है 64 बिघामा। आज मार्नु भयो। ल welcome back 64 बिघामा।
64 बिघा ल।
ल सबैलाई स्वागत अनि ल ल ल ल welcome है 64 बिघामा। मार्नु पऱ्यो आज।
भ्लगको लागि अलिक रेडी भएर आउनु है भाइ।
ल ओके
ट्याक्क।
ल 64 बिघामा स्वागत छ सबैजनालाई। हामी चाहिँ आइपुगिसकेको छु ठ्याक्कै दिउँसोको अहिले कति भयो टाइम? 2 बजिसकेको छ। हजुर हजुर, ल 64 बिघामा तपाईँलाई स्वागत छ।
ए हाम्रो भ्लगर सुशील कुमार राईलाई लाइक कमेन्ट गरेर
ल 64 बिघामा स्वागत, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
ल welcome to 64 Bigha.
Thank you दाइ।
ल ल welcome to 64 बिघा दाइ।
बाबा हो भ्लग हो भाइ।
हजुर दाइ, ल welcome to 64 Bigha दाइ, फेरि पनि दाइलाई।
फेरि पनि।
ल 82 सालमा पनि स्वागत छ 64 बिघामा। सबै सकेको हो टोलीहरू? ल हामी चाहिँ आइसकेको छौँ 64 बिघा। यहाँदेखि अलिकति माथिबाट चाहिँ रासाताल पनि ठ्याक्कै पुगिन्छ, तर हाम्रो चाहिँ यहाँ अलिक तल नै चाहिँ 64 बिघा च्यालेन्ज कप 2082मा हामी फेरि आइसकेको छौँ। यो वर्ष चाहिँ ट्रफी नै लाने हाम्रो सबैको टिमको एकदम वान टिम वान ड्रिम त्यो टाइपले आएको छौँ। के कसो हुन्छ तपाईँहरूलाई लाइभ त हाम्रो गोल नेपालबाट भइहाल्छ, त्यो पनि हामी चाहिँ अहिले यो सानो मेमोरीको लागि चाहिँ भिडियो हजुरहरूले पक्कै पनि मेरो सब्सक्राइबर र मेरो सपोर्टर भनौँ न उहाँले हेर्नुहुनेछ भन्ने आशा छ। ल भन्दै अहिले चाहिँ म अन the वेमा चाहिँ ठ्याक्कै ग्राउन्ड चाहिँ आइसकेको छु। फिल्ड स्कुलको फिल्ड रहेछ, कुन श्री पञ्चायत माध्यमिक विद्यालयको रामधुनी 7 64 बिघाको प्राङ्गण चाहिँ हुन लागेको यो 64 बिघा च्यालेन्ज कप 2082। तपाईँलाई पिच अन the pitch पनि देखाइदिइहाल्छु है। हो नेसनल फ्ल्यागले एकदमै टुर्नामेन्टलाई ठ्याक्कै झन् आकर्षित गर्छ पक्कै पनि। ल अहिले चाहिँ हामी ड्रेसिङ रुमतिर जाँदैछौँ। गेम चाहिँ स्टार्ट 3 बजे भनेपछि हामी 2 बजे नै आइपुग्छौँ, 1 घन्टा अगाडि।
टुर्नामेन्ट कति अहिले स्टार्ट गेम चाहिँ कति 1 बजे 2-3 बजे सुरु भइहाल्छ?
हजुर,
3 बजे सुरु भइहाल्छ म्याच?
3:30तिर हुन्छ।
ए हो भाइ, भोलिन्टियर जस्तो छ एकदमै आएर लटपट हान्दैछ। ल अहिले चाहिँ यति नै है, भिडियोलाई म यति नै बिट मार्दै सकेसम्म क्लिपहरू फेरि जोड्ने प्रयास छु। आज शनिबार भएको दिन कारणले नै होला एकदम पिकनिकमा व्यस्त छ, एकदम भिड बाक्लो उपस्थित पनि रहेको रहेछ यो रासातालमा। हामी चाहिँ ठ्याक्कै संजोगले पनि भनौँ न टुर्नामेन्ट पनि यहीँ नजिकै भएको कारणले 64 बिघामा रामधुनी 7 पञ्चायत स्कुल नजिकै छ यो रासाताल। र यो धरानदेखि चाहिँ यलम्बर र हरियालीको पार्क बिचदेखि एकदम नजिक छिट्टो आउन सकिन्छ। तपाईँहरूले एकदमै यो ठाउँ चाहिँ आउन चाहनुहुन्छ भने लोकेसन पनि मैले दिइहालेको, तर एकदम बब्बालै देखिँदो रहेछ, बब्बालै देखिँदो रहेछ होइन, बब्बालै छ भनौँ न पिकनिक स्पोटको लागि। यदि कोही आउन चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ 64 बिघा रामधुनी 7 पञ्चायत स्थित यो इटरीबाट आउँदाखेरि पूर्वदेखि आउँदै हुन्छ भने ताल त ए तररादेखि चाहिँ भित्र छिर्नुपर्ने हुन्छ र धरानदेखि चाहिँ हरियाली र यलम्बर पार्कको बिच ठाउँदेखि चाहिँ बिचदेखि पर्छ एउटा गोरेटो बाटो, त्यहाँदेखि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यो पिकनिक स्पोटको लागि चाहिँ एकदम फेमस नै छ र गुन्जिरहेको यो आवाजहरूले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होला कतिको पिकनिक स्पोट रासाताल फेमस छ कि। ल आज हामी शनिबार 2082 साल 2082 साल 8 महिना 6 गतेको दिन चाहिँ हामीले ट्याक्कै संजोगले होइन रासाताल आएका छौँ, देख्न सक्नुहुन्छ। आज शनिबार भएको कारणले होला स्पोर्ट पुरै पिकनिक स्पोट भएर पनि होला मान्छेको बाक्लो उपस्थित छ, पिकनिक स्पोट भएर होला पिकनिक खानको लागि टाढा टाढादेखि पनि आउनुभएको होला। र यता पर चाहिँ फिसिङ पारिपट्टि चाहिँ फिसिङ पनि भइरहेछ जस्तो देखिन्छ। फिसिङको सुविधा पनि यो रासातालमा छ, जुन चाहिँ यसको लोकेसन चाहिँ रामधुनी 7 पञ्चायत स्थित रहेको छ है। हामी चाहिँ फुटबल टुर्नामेन्ट भएको कारणले यो 64 बिघामा ठ्याक्कै यो अवलोकन गर्न पायौँ हामी है।
जिल्लामा पनि तपाईहरुले मेरो गन्तव्य टोलीलाई देखिराख्नु भएको छ। ओ lovely goal! New Star Club Jersey control रह्यो त्यहाँ रमेश राजवंशी। सौजनको क्रस र त्यो फिनिसिङ टच र यो गोल। र यहाँ खेलमा फर्कन सफल बने कोशी पुलिस टिम। सनम अधिकारीको त्यो लभली फिनिसिङ, निकै सुन्दर, निकै राम्रो फिनिसिङ, त्यहाँ गोल रक्षकले रोक्न सकेनन्।
अहिले भर्खर हाम्रो पुलिसले पनि एक गोल लाएर खेललाई बराबरीमा फर्काउनु भएको छ।
त्यो क्रस पश्चातको निकै सुन्दर गोल।
योभन्दा अगाडि
फेरि पनि सनम अधिकारी, सनमको त्यो पास र त्यो प्रहार, ओ गोल! रमेश राजवंशी दोस्रो गोल गर्न पनि सफल बने रमेश राजवंशी।
पुनः
कोशी पुलिस क्लब
कोशी पुलिसबाट पुनः नम्बर गोल थपे 11बाट।
दुई अग्रता लिन पनि सफल। पुलिस क्लब
कोशी पुलिसबाट पुनः नम्बर 11बाट पुनः गोल थपिएको छ जर्सी नम्बर 11बाट।
2-1 को अग्रता, कमब्याक गरे पश्चात अग्रता लिन पनि सफल बनेको छ।
अहिले टोटल 2-1
तपाईले रिप्लेमा हेर्नुहोला, निकै सुन्दर त्यहाँ पास गरिदिएका थिए र त्यसलाई New Star Club long ranger प्रहार, हो र त्यहाँ गोल रक्षक, त्यो लङ रेन्जर प्रहार गोल रक्षकले जोगाइदिए।
भइरहेको छ।
अग्रतामा रहिरहेका छन् कोशी पुलिस क्लब। टर्न गर्ने प्रयास गरेका थिए, मौका दिन चाहेनन् रितेश राजधामी। त्यो थ्रोइङ र मौका, सोनमको प्रहार, वाउ सोनम! र यो तेस्रो गोल र यो व्यक्तिगत दोस्रो गोल सनम राज, ओके सनम अधिकारीबाट उत्कृष्ट यो तेस्रो गोल पनि पहिलो हाफको खेलमा समय अवधिमै यो तेस्रो गोल पनि गर्न सफल बने।
अहिले भर्खरै फेरि पनि कोशी पुलिसबाट पुनः गोल भएको छ जर्सी नम्बर 8बाट,
रिप्लेमा हेर्नुहोला, राइट ह्यान्ड साइडबाटको राइट फुटेड प्रहार, टर्न गरे पश्चातको राइट फुटेड प्रहार, गोल रुबिन कार्की, ओ निकै सुन्दर हेडर सचिन राईबाट, तर त्यहाँ गोल रक्षकको निकै सुन्दर बचाउ छन् कोशी पुलिस क्लब।
जर्सी नम्बर 9बाट।
ओहो त्यो मौका, त्यो निकै राम्रो प्रहार, ओ सुरज साक्य थ्रोइङ, गोल रक्षक, ओहो यो गोल! र त्यहाँ न्यू स्टार क्लबले पनि दोस्रो गोल गर्न सफल बनेका छन्। रिप्लेमा हेर्नुहोला, र निकै राम्रो त्यहाँ गोल, निकै राम्रो थ्रु पास सन्दीप श्रेष्ठको लागि, त्यो क्रस, गोल रक्षक, ओहो यसचोटि भने फितलो प्रहार सनम अधिकारीबाट। समीरले निकै राम्रो थ्रु पास गरिरहेका छन् र त्यो मौका, ओ यो गोल! र त्यहाँ सेलिब्रेसन पनि हामी देख्न सक्छौँ।
पुलिसको तर्फबाट गोल।
र यो सँगै सनम अधिकारी ह्याट्रिक पुरा गर्न सफल बनेको छ कोशी पुलिस। पक्कै पनि धेरै समय बाँकी छैन। ओहो र त्यहाँ हामी देखिरहेका छौँ, त्यहाँ अपिल गरिरहेका छन् र यो रेड कार्ड, ओहो ओहो त्यहाँ घौसा घौसीको स्थिति। न्यू स्टार क्लबका जर्सी नम्बर 12का खेलाडी रुबिन कार्कीले त्यो रेड कार्ड प्राप्त गरेका छन्। रिप्लेमा हेर्नेछौँ त्यो थ्रोइङ पश्चातको, ओहो।
किन कति टाइम लागेको सञ्जयले?
कति टाइम लाग्यो सन्जयलाई आज?